नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। हामी तपाईमा जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। योभन्दा अगाडि हामीले मधुमेह के हो र यसका प्रकारहरूका बारेमा तपाईहरुलाई जानकारी दिइसकेका छौँ। आज हामी मधुमेहका रोगीहरूले के खाने र के नखाने भन्ने विषयमा बताउन गइरहेका छौँ। रगतमा चिनीको मात्रा आवश्यकता भन्दा बढी हुने अवस्थालाई चाहिँ मधुमेह अर्थात् चिनीरोग भएको भन्दछौँ। हाम्रो शरीरमा इन्सुलिन भन्ने हर्मोन हुन्छ। यसको उत्पादन कम भयो भने या हर्मोनले राम्रोसँग काम गर्ने अवस्था भएन भने रगतमा चिनीको मात्रा बढ्छ। रगतमा चिनीको मात्रा बढेपछि यसलाई हामी मधुमेह रोग लागेको भन्दछौँ। मधुमेहका बिरामीले कस्तो खाना खानु पर्दछ? रेशा बढी भएका हरिया तरकारी, सागपात तथा फलफूल आदि खानेकुरा खानु पर्दछ। कार्बोहाइड्रेट वा चिल्लो कम भएको खानेकुरा खानु पर्दछ। सबैजसो फलफूल तथा मौसम अनुसारका फलफूल खानु पर्दछ। दुधबाट बनेका खानेकुरा जस्तै दुध, दही, मही, पनिर खानु पर्दछ। पेय पदार्थमा उमालेको वा राम्ररी फिल्टर गरेको पानी मात्र पिउनु पर्दछ। पशुजन्य खानेकुरामा माछा, रातो मासु खान सकिन्छ। सुक्खा फलफूलमा काजु, किसमिस, ओखर, बदाम, फर्सीका बिया खानु राम्रो हुन्छ। यी त भए मधुमेहका बिरामीले खान मिल्ने खानेकुराहरू। अब हामी तपाईलाई मधुमेहका बिरामीले कस्तो खाना खानु हुँदैन भन्ने बारेमा जानकारी दिन जाँदैछौँ। अधिक मसलायुक्त, गरिष्ठ र सजिलै नपच्ने खानेकुरा खानु हुँदैन। सुर्तीजन्य र लागु पदार्थ सेवन गर्नु हुँदैन। अधिक र हानिकारक मद्यपान गर्नु हुँदैन। बजारमा पाइने फास्ट फुड र तारेका खानेकुरा खानु हुँदैन। पानीको सट्टा कुनै पनि पेय पदार्थ पिउनु हुँदैन। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।